दर्शकबिन, कुनै ताकामा अशोक दर्जीले यो गीत गाएका थिए जुन मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो गीतले उनी अत्यन्तै चर्चित पनि बनेका थिए। यही गीतलाई अहिले कक्षा 5 मा अध्ययनरत 11 वर्षीय समीर राईले गाएका छन्। यति मिठो गरी गाएका छन्, यति मजाले न्याय दिएका छन्। एकैछिन यो गीत सुनौ न है, सुन्नुहोस् है।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ समीर राई हो। म चाहिँ कक्षा 5 मा पढ्छु। मेरो रोल नम्बर चाहिँ 3 हो। म चाहिँ गीत गाउन गइरहेको छु। गीतको बोल चाहिँ मन बिनाको धन ठुलो कि।
ओके,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चारी भन, दुनियाँलाई निगाल्ने आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो धन जनलाई छ, मनको खाँचो धनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। धन्यवाद।
धन्यवाद।
यो हो, ल कति वर्ष भयो तिमीलाई?
11।
11 वर्ष भयो। ल।
दर्शकबिन, सुनिसक्नुभयो नि तपाईँहरूले यो गीत होइन, जुन आवाज रहेको छ कक्षा 5 मा अध्ययनरत समीर राई। समीर राईले यसरी गीत गाएका छन् कि जुन गीतलाई न्याय दिएका छन्। अब म यो अनुरोध पनि गर्न चाहन्छु, चर्चित पत्रकार भोजराज थापाज्यू, तपाईंसम्म पनि यो आवाज पुगोस्, जो 11 वर्षीय समीर राईको आवाज तपाईंसम्म पुगोस् र तपाईँले सहजै रूपमा त्यो स्थानमा पुर्याइदिनुहोस् जहाँ यो आवाजले न्याय पाउँछ। म अनुरोध गर्न चाहन्छु भोजराज थापाज्यू, एकदमै मिठो आवाज रहेछ, जुन एउटा माहौल छ, जुन गाउँ बस्तीको त्यहाँनिर वरिपरि दिदीबहिनीहरू पनि बसिराख्नु भएको छ, त्यहाँनिर यति मजाले खुलेर होइन, यति खुलेर गाना गाउनुभएको छ सानो भाइले। भाइलाई म एकदमै शुभकामना दिन चाहन्छु र आशीर्वाद पनि दिन चाहन्छु। भाइ निरन्तर अगाडि बढ्नुहोला, तपाईँको आवाजमा दम छ, तपाईँको आवाजले न्याय पाउनुपर्छ। यति मिठो गरी गाउनुभएको छ, जहाँ जो कोही त्यति सजिलो गाउन सक्दैन, त्यत्रो हुलमा, त्यत्रो माहौलमा, त्यो माहौलमा हो किन, त्यो माहौलमा यति सजिलो गरी गाना गाउनुभएको छ समीर भाइले। मलाई चाहिँ एकदमै मन पर्यो होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? र मेरो रिक्वेस्ट पनि छ, मेरो अनुरोध पनि छ कि समीर भाइलाई कोही कसैले पत्रकारज्यूहरू तपाईँहरूको क्यामेराको त्यो आँखा समीर भाइसम्म पुर्याउनु पर्यो। जसरी यहाँ उहाँ मित्रहरूले चाहिँ समीर भाइलाई यहाँसम्म फेस गराइदिनु भएको छ भने अब समीर भाइको यो आवाजलाई त्यो स्थानमा पुर्याउनुको लागि पत्रकारज्यूहरू तपाईँहरूको पनि ठुलो भूमिका रहनेछ। मैले यो भिडियो पाइसकेपछि छोटो भए पनि मैले भिडियो बनाउनै पर्छ ताकि तपाईँहरू माझ पनि पुगोस् भनेर मैले यो भिडियो बनाइरहेको छु। जो कि समीर भाइको यति मिठो आवाज रहेछ कि उनको इच्छा, चाहना, आकाङ्क्षा, सपनाहरू पुरा होस्, यसको लागि हामीले चाहिँ उनलाई हौसला दिनुपर्छ, उनलाई आशीर्वाद दिनुपर्छ, उनलाई साथ अनि सपोर्ट गर्नुपर्छ। यही उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु। समीर भाइ, तपाईँसम्म यो भिडियो पुगेछ भने म तपाईँलाई आशीर्वाद दिन चाहन्छु। निरन्तर अगाडि बढ्नुहोला, कहीँ कतै पनि अलिकति पनि विचल्नी नहुनुहोला, निरन्तर अगाडि बढ्नुहोला है। एकदमै तपाईँको आवाज राम्रो छ, यो आवाजले एक दिन न्याय पाउनेछ, न्याय पाउनु पनि पर्छ है। तपाईँलाई चाहिँ सफलताको शुभकामना छ र सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूले पनि जति सक्दो हुन्छ यो बाबुको, यो भाइको आवाजले न्याय पाओस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरेर भाइलाई सहयोग गरौँ है त। यति भन्दै म तपाईँहरूकै समापी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।